नमस्ते साथी हो, र हामीले चाहिँ आजदेखि यो क्लास मैले सुचारू गरेँ है त। र म तपाईँहरूलाई यसरी नै सल्भ गर्नेछु र मसँग चाहिँ मेनली म भिडियो तपाईँहरूको लागि अपलोड गर्नेछु र बेसिकली मेरो भिडियो हुन्छ म्याथसँग रिलेटेड भिडियो, फिजिक्ससँग रिलेटेड भिडियो है त। क्लास 10 को म्याथमेटिक्सको अप्सनल म्याथको टपिक अथवा म्याथमा नि छ, यसको बेसिक कुरा जानौँ र तपाईँहरूले भनेअनुसार म भिडियो बनाउने छु, तपाईँहरूले कमेन्ट गर्नुहोला है त। अब हेर्नु है, सिक्वेन्स एन्ड सिरिज छ र यो सिक्वेन्स एन्ड सिरिजमा तपाईँहरूले सुरुमा बुझ्नुपर्छ प्रोग्रेसन। प्रोग्रेसन भनेको के हो त? जस्तै कि अब यो दुइटालाई प्रोग्रेसन भन्छ है, यो सिरिजलाई पनि भयो, यो सिक्वेन्सलाई पनि भयो। सिक्वेन्स भनेको चाहिँ it is separated by comma, कमाले चाहिँ के गरेको हुन्छ, छुट्याइएको हुन्छ। अब यो सिरिज भनेको चाहिँ तपाईँको प्लस माइनसले छुट्याएको हुन्छ, यहाँ प्लस छ होइन, 3 + 6 + 9 + 12, यसलाई हामीले सिरिज भन्यौँ, यसलाई तलतिरकोलाई हामीले सिक्वेन्स भन्यौँ। अब हेर्नुहोस् है, यो सिक्वेन्समा फर्स्ट टर्म भनेको हाम्रो यो के छ, एले जनाइन्छ र यो भनेको हाम्रो कति रहेको छ, 7 छ। ओके, यहाँ कति छ, 7 छ। त्यसै गरी डी भनेको कमन डिफरेन्स, यिनीहरूको कति अन्तर छ, यिनीहरूको बिचमा कति अन्तर छ भन्नुको अर्थ second term minus first term, third term minus what this second term, similarly fourth term minus यसको अर्को प्रिसेडिङ टर्मले गर्नुपर्छ, त्यो यो माइनस यो होइन, त्यसरी नै गर्नुभयो भने तपाईँको कमन डिफरेन्स जुनै घटाए पनि सेम आउँछ, कुरा बुझ्यो नि। एउटा अगाडिको सक्सेडिङ र तलतिको अर्को भनेको प्रोसिडिङ, सक्सेडिङ माइनस प्रोसिडिङ गर्नुभयो भने तपाईँको कमन डिफरेन्स सेम आउँछ। र हामीले एन टर्म निकाल्ने सूत्र चाहिँ यो रहेको छ, एन टर्म निकाल्ने सूत्र रहेको छ a plus n minus 1 d, कुरा बुझ्नुभयो नि। अब हेर्नु ल, म तपाईँहरूलाई फर्स्ट टर्म भनेको त हाम्रो ए भइगयो। अब हाम्रो सेकेन्ड टर्म कसरी निकाल्ने त? फर्मुला हाम्रो के हुन्छ, a plus n minus 1 d। अब एनको ठाउँमा कति हाल्नु पर्यो, 2, सो that हाम्रो के हुँदो रहेछ, ए प्लस डी, एमा डी जोडिदिनुहोस्। अब हाम्रो थर्ड टर्म के होला, थर्ड टर्म फोर्थ टर्म एक घटाइदिनुहोस्, किनकि एन माइनस 1 छ, so that a plus third भन्ने बित्तिकै 3 माइनस 1 भनेको 2d, similarly a plus fourth term निकाल्दा 3d। अब 10 टर्म निकाल्दा के गर्ने, a plus 9d, 7 term निकाल्दा ए प्लस 6d। यसरी तपाईँहरूले यो एन टर्म निकालेर यो कति टर्म निकाल भनेको छ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यो हामी चर्चा गरिहाल्छौँ है त।